हेलो, नमस्कार, टाँसी दिले फ्याबुलो, welcome back to my channel भन्दै फेरि पनि हजुरहरूलाई एउटा रेसिपी लिएर आएको छु। सो I hope enjoy गरेर हेरिदिनुहोस् अनि यसको मजा लिनुहोस् अनि हजुरहरूले बनाएर पनि लिनुहोस् भन्दै, फेरि पनि यो रेसिपीको नाम चाहिँ हो बैगुनको भर्ता है। एकदमै यमी यमी हुन्छ है, एकदमै लाजवाब हुन्छ, एकदम टेस्टी हुन्छ। हजुरहरूले पनि घरमा बनाएर लिनुहोस् भन्दै पहिला बैगुनलाई चाहिँ अलरेडी यसलाई चाहिँ छिलेर यसलाई हाम्रो महाराजले उठाएर लाँदैछ अब है। त्यो बैगुनलाई चाहिँ माथिबाट जुन चाहिँ कालो कालो हुन्छ है, निलो निलो हुन्छ, त्यसलाई चाहिँ छिलेर चाहिँ यहाँ फ्राई गरिदिन्छ है। एकदमै यो चाहिँ एकदमै छिटोमा, छिटो मिठो, एकदमै छिटोमा बनिन्छ यो चाहिँ एकदमै। यहाँ हाम्रो महाराजले, राजस्थानको महाराजले एकदमै, यहाँ राजस्थानको महाराजले एकदमै बैगुनको भर्ता बनाउँदैछ, एकदमै टेस्टी हुन्छ है। एकदमै एकदमै अघिको एक लोड चाहिँ सकेर चाहिँ फेरि एकदमै गेस्टहरूको अझै आउनु छ, त्यही कारणले अलि छिटो छिटो मिठो मिठो बनाउँदैछ है हाम्रो महाराजले एकदमै। महाराज चाहिँ एकदमै हजुरहरूलाई भनि नै रहेको सधैँ जस्तै है, राजस्थानबाट आएको, अब जाने टाइम पनि हुँदैछ, दार्जिलिङमा अफ सिजन आउँदैछ, त्यही कारणले चाहिँ अब जानु पनि आँटेको छ। सो हेर्दै जानुहोस्, बैगुनको भर्तामा ध्यान दिँदै जानुहोस् है, अनि हजुरहरू बनाएर पनि लिनुहोस् है। यसरी नै डे बाई डे है नयाँ नयाँ भ्लगहरू आउने गर्छ, नयाँ नयाँ रेसिपीहरू आउने गर्छ। सो हजुरहरूलाई सिर्फ सपोर्ट अनि माया बनाइराख्नुहोस् है। एकदमै मेरोबाट पनि हजुरहरूलाई एकदमै सपोर्ट अनि माया छ एकदमै। महाराज आज चाहिँ एकदमै अस्तिदेखि चाहिँ एकदमै ड्रेसमा छ माथिबाट एकदमै। महाराज, है, ये छोड्यो नि, छोड्यो नि। ये देखिए, ये उल्टा से अजय मोदी देखिए, इधर से अजय मोदी ट्राभल प्राइभेट लिमिटेड, हाँ? त्यो चाहिँ एउटा अजय मोदी ट्राभल्सको, ट्राभल्सबाट आउँछ है। सो महाराजहरूको एकदमै धेरै भूमिका छ सिजनमा चाहिँ है, एभ्री सिजनमा एकदमै आउने गर्छ है, हामी अफ सिजनमा चाहिँ जान्छ है। यहाँ अन्त यसमा चाहिँ यो भर्ताको लागि टमाटर चप हुँदैछ है, यसरी चप गर्दैछ। एकदमै के के हाल्नुपर्ने हो है, हेर्दै जानुहोस् है। इन्ग्रिडियन्ट्सहरू थाहा हुनुपर्छ अनि एकदमै टेस्टी हुन्छ है। महाराजले एकदमै चप हुँदैछ, चप होइन, यो अलिक ठुल्ठुलोमा चाहिँ कट गर्दैछ। हेर्दै जानुहोस् के के हाल्दै जान्छ। बाहिर चाहिँ एकदमै, बाहिर एकदमै गेस्टहरू एकदमै भारी मात्रामा छ, एकदमै बुफे लागिरहेको छ। सो एकछिन यो भर्तालाई स्किप गरेर बाहिरको नजारा देखाउने छु है, के कस्तो चल्दैछ। सो यसरी नै बुफे चाहिँ यहाँ लागिरहेछ है, हेर्नुहोस्, एकदमै खिचडी कढी हो यो बैगुनको भर्ता। एकदमै गेस्टहरू पनि टनाटन छ, चकाचक एकदमै गेस्ट चलिरहेछ यता चाहिँ। अझै पनि हाम्रो महाराजले चाहिँ यो भर्ताको लागि चप गरिँदैछ है, एकदमै एकदमै हेर्दै जानुहोस् के के हाल्दै जाँदैछ है। यहाँ हाम्रो भाइले चाहिँ, एमएमबीको भाइले एकदम छास लाँदैछ यहाँ, एकदमै छास, एकदमै। यो चाहिँ दहीको बनिन्छ। हजुरहरूलाई मैले अगाडि नै यसको रेसिपी त बनाएर देखाइदिइसकेको छु है। सो जसलाई पनि खानु इच्छा छ, हेरिदिनुहोस्। अगर अहिले पनि नयाँ चाहिएको छ भने प्लिज कमेन्ट डाउन गर्नु, फेरि पनि बनाएर हजुरहरूलाई देखाइदिनेछु। सो यहाँ चाहिँ एकदमै बैगुन चाहिँ एकदम फ्राई भइसक्यो एकदमै है, एकदमै हेर्दै जानुहोस्, एकदमै एकदमै मजाले फ्राई गर्नुपर्ने हुन्छ। टमाटर पनि यहाँ छैन भाइ, हालिदिइराख। एकदमै बिजी चल्दैछ, एकदमै धकाधक है। हजुरहरू चाहिँ एकदम बैगुनको भर्तामा कन्सन्ट्रेसन गर्नुहोस्। महाराज, इसमें क्या क्या डाला है ये अलरेडी?
मिर्ची, धनिया पाउडर, कस्तूरी मेथी, नमक, हींग और टमाटर।
लु, हजुरहरू यो अघि टमाटर चप, जुन चाहिँ टमाटरलाई सानो सानो पिस गरेको थियो, यसमा चाहिँ अब महाराजले भनिहाले के के हालेको छ है। फेरि पनि महाराज बोल दीजिए एक बार, क्या क्या डाला है इसमें?
टमाटर, हरा धनिया, सूखा धनिया, मिर्च पाउडर, हल्दी, नमक, काला नमक, हींग।
सो हजुरहरूलाई भनिदिइहालेँ के के हाल्नुपर्ने है। यो हालेर चाहिँ अब के के गर्नुपर्ने छ हेर्नुहोस्। बैगुन पनि फ्राई हुँदैछ तपाईँको एकदमै। यहाँ अब यो कराईमा चाहिँ बनिँदैछ तपाईँको है। यो कराईमा चाहिँ एकदमै बनिनु आँटेको छ बैगुनको भर्ता चाहिँ एकदमै। सो हेर्दै जानुहोस्, बैगुनको भर्तामा कन्सन्ट्रेसन गर्दै जानुहोस्। एकदमै बिजी चलिरहेछ यता एकदमै। बाहिरको नजारा पनि हजुरहरूलाई देखाइहालेँ के कस्तो छ है। सो त्यो बैगुनको भर्ता फ्राई गरेर चाहिँ त्यहाँदेखि यसरी सानो सानो चप गर्नुपर्ने हुन्छ है। चप चाहिँ एकदमै मिन गर्नुपर्ने हुन्छ एकदमै। यहाँ हाम्रो महाराजले मिन गरिरहेछ, हेर्दै जानुहोस् नि।
बैगुनलाई चाहिँ छिलेर चाहिँ फ्राई गरेर चाहिँ यसरी एकदमै एकदमै सानो पिस बनाउनु, एकदमै मिहिन गर्नुपर्ने हुन्छ है। सो हेर्दै जानुहोस् है, के के हाल्नुपर्ने त्यो पनि बताइदिइहालेँ है, कसरी बनाउनु पर्ने हेर्दै जानुहोस्। अझै पनि कम्प्लिट भएको छैन। सो कम्प्लिट भएपछि फेरि पनि हजुरहरूलाई देखाउने हो है। सो कम्प्लिट अहिले चाहिँ यो हाम्रो बैगुनलाई चाहिँ, फ्राई गरेको बैगुनलाई चाहिँ यसरी एकदम मिहिन किमा गरी, एकदमै किमा गर्नुपर्ने हुन्छ है। हेर्नुहोस्, एकदमै एकदमै मिहिन किमा गर्नुपर्ने हुन्छ है। त्यहाँदेखि चाहिँ हेर्दै जानुहोस्, त्यहाँदेखि चाहिँ कसरी पकाउनु पर्ने है। एकदमै यहाँ हाम्रो महाराजले तेल अलरेडी बसाइसकेको छ है। सो एकदमै मिठो, एकदमै मिठो हुन्छ। सो हजुरहरू पनि एकदमै घरमा बनाएर लिनु सक्नुहुन्छ है। एकदमै यसरी नै डे बाई डे मेरो चाहिँ एकदमै रेसिपीको कन्टेन्टहरू आउने गर्छ। सो हजुरहरू चाहिँ सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस् है, सपोर्ट अनि माया बनाइराख्नुहोस् भन्दै फेरि पनि यो बैगुनको भर्तातिर जाउँ है, के के हाल्नुपर्ने हुन्छ है। सो महाराज, डालते जाइए, क्या क्या है, बोलते भी जाइए, क्या क्या डालना पड़ेगा। तो एकदमै महाराज चाहिँ नेपाली बोल्नु सक्दैन, हिन्दी बोल्छ है।
जीरा।
जिरा हो गयो, जिरा हालेको छ यसमा चाहिँ है। अलिक
अदरक।
अदुवा हाल्नु पर्यो तपाईँले। जिरा र अदुवा हालेर चाहिँ अलिक भुट्नुपर्ने हुन्छ एकदमै है। यसरी एकदमै मजाले हेर्दै जानुहोस् है, के के हाल्नुपर्ने हुन्छ। अहिले चाहिँ एकदमै तेललाई फ्राई गरेर, तेल खराएर चाहिँ जिरा र जिन्जर, अदुवा एकदमै फ्राई गर्दैछ, एकदमै भुट्दैछ, एकदमै खर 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 खर, एकदमै टेस्ट आउँछ त्यसले है। सो बैगुनको भर्ता बनाउनु पनि आफ्नो आफ्नो तरिका हुन्छ, तर यो तरिकाले बनायो भने चाहिँ एकदमै हजुरहरू एकदमै टेस्टी अनि लजिज पनि हुन्छ। यो तरिकामा पनि हजुरहरूले एकदमै लिनु सक्नुहुन्छ है। एकदमै महाराजले एकदमै के खोज्दैछ एकदमै। सो यो चाहिँ अघि एकदमै इन्ग्रिडियन्ट्स हालेको यो टमाटर माथि। सो यो सबै माथिबाट फेरि हाल्नुपर्ने हुन्छ यसरी है। त्यो हालेर चाहिँ अलिकति महाराजलाई पानी कम्ती भयो, माथिबाट पानी हालेर चाहिँ एकदमै पकाउनु पर्ने हुन्छ यसरी है। यसरी हेर्दै जानुहोस्, हेर्दै जानुहोस् है, स्किप नगर्नुहोस् है, किनकि हजुरहरूलाई थाहा हुँदैन कि कसरी बनिँदैछ बैगुनको भर्ता चाहिँ एकदमै है। बैगुनको भर्ता हजुरहरूले सुनिरहेको अनि कतिजनाले त खाइ पनि होला है। एकदमै हजुरहरू यो तरिकामा पनि बनाएर लिनुहोस् है, एकदमै लजिज अनि टेस्टी अनि यमी यमी हुन्छ है एकदमै। के कसो महाराज, के कसो महाराज? महाराज एकदम बिजी छ, एकदमै कन्सन्ट्रेसन, फोकस एकदमै। यस्तो खाना बनाउँदा चाहिँ एकदमै फोकसमै हुनुपर्छ, अन्त खालि एकदमै टेस्टी हुन्छ है एकदमै। अन्त यहाँ नयाँ भाइले चाहिँ एकदमै रोटी सेक्दैछ है। उहाँ चाहिँ एकदम, उहाँ पनि राजस्थानकै हो, तर एकदमै एकदमै कसरत गर्दैछ एकदमै। He's also मतलब कलेज पनि गर्दैछ उसले है, कलेज पनि गर्दै यहाँ अब अहिले चाहिँ छुट्टीमा चाहिँ एकदमै एकदमै काम पनि गर्दैछ। एकदमै दामी, सल्युट। यतिको चाहिँ हुनु पऱ्यो क्या त है एकदमै। यसलाई एकदम मजाले पकाउनु पर्ने हुन्छ है। नमक डाला महाराज? अन्त नमक पनि अलरेडी हालेको थियो है, स्वाद अनुसार नमक हाल्नुपर्ने हुन्छ तपाईँहरूले है। सो हेर्दै जानुहोस् है, के कस्तो लाग्छ एकदमै कमेन्ट पनि गर्नुहोस् अनि सपोर्ट अनि माया बनाइराख्नुहोस् है। एकदमै बाहिर बिजी चलिरहेछ, एकदमै गर्मी छ भित्र, एकदमै एकदमै बाहिर चाहिँ पानी पर्दैछ, भित्र चाहिँ एकदमै गर्मी छ एकदमै। यो किचनमा एकदम पकाइले गर्दाखेरि एकदमै है। एकदमै म चाहिँ बाहिर पनि जाँदै है, अलिकति भिडियो पज गर्दै एकदमै बाहिर पनि हेराइ हुँदैछ है, पुरा गेस्टहरू छ है। यो चाहिँ अहिले चाहिँ एकदमै पाकिसक्यो। त्यहाँदेखि चाहिँ माथिबाट त्यो अघि एकदमै मिन गरेको, किमा गरेको एकदमै बैगुन चाहिँ माथिबाट हाल्नुपर्ने हुन्छ है एकदमै है। अलमोस्ट हुनु हुनु आँट्यो है एकदमै। सो अलिक पानी ट्याक्कै हालेपछि त्यहाँदेखि यसलाई फेरि एकपल्ट यो मिक्स गर्नुपर्ने हुन्छ। त्यो मसला जुन चाहिँ पाकेको छ, त्यो मसला पाकेकोमा चाहिँ हजुरहरू बैगुन किमा गरेको हालेर चाहिँ मिक्स गरेर चाहिँ एकदमै मिक्स गर्नुपर्ने हुन्छ, किनभने भित्रभित्र एकदमै मिक्स हुन्छ, सबै मिक्स हुन्छ, अङ्ग अङ्गमा मिक्स हुन्छ भनेको चाहिँ सबैमा मिक्स हुन्छ है एकदमै। अनि टेस्टी हुन्छ अनि लजिज हुन्छ, एकदमै मिठो हुन्छ। अलमोस्ट भइहाल्यो अब है, यसलाई एकछिन चाहिँ पकाउनु पर्ने हुन्छ।
एकदम कति टाइम पनि लाग्दैन है। हजुरहरूलाई इन्ग्रिडियन्ट्स चाहिँ के के हाल्नुपर्ने त्यो चाहिँ थाहा हुनुपर्छ। एकदमै मिठो हुन्छ, हजुरहरू पनि घरमा बनाएर लिनु सक्नुहुन्छ है। एकदमै टेस्टी हुन्छ। सो रोटीसित एकदमै मिठो है। एकदमै अलमोस्ट भइहाल्यो बैगुनको भर्ता चाहिँ।